नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 15 गते शनिबार, अङ्ग्रेजी वर्ष 2024 अप्रिल महिना 27 तारिक। आज वैशाख कृष्ण पक्षको तृतीया तिथि। आज स्वामी शशिधरको जन्म जयन्ती पनि हो। ज्येष्ठा नक्षत्र आज, वृष्टिकरण, परिधि योग, चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि, अष्टम भावमा चन्द्रमा, दोस्रो भावमा दृष्टि छ। सो तपाईले स्वास्थ्य र धनलाई निकै जोगाउनु पर्ने हुन्छ, ध्यान दिनुहोला। वृष राशि, वृष राशि उनीहरूको चन्द्रमा सप्तम भावमा, यसको दृष्टि लग्नमा। जीवनसाथी, तपाईको प्रेमी प्रेमिका या व्यावसायिक साथीसँगको तपाईको आज दिनको सुरुवातमा जस्तो व्यवहार हुनेछ दिन पनि त्यस्तै गरी बित्नेछ। त्यसो हुनाले प्रेम दिनुहोस्, प्रेम लिनुहोस्, सम्मान दिनुहोस्, सम्मान पाउनुहोस्। मिथुन राशि, मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट माथि उठाएर तपाईलाई स्वदेशमा या विदेशमा राम्रा अवसर दिने गरी चन्द्रमा बसेको छ। स्वदेश या विदेशका अवसरहरू ग्र्याब गर्नुहोला, नछोड्नुहोला। कर्कट राशि, कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा बसेर एघारौँ भावमा देखिरहेको छ। प्रेम, सन्तान, अध्ययन अध्यापनको घरको चन्द्रमाले आम्दानीको घरमा देखेको हुनाले आज तपाईको सन्तानद्वारा भएको आम्दानीले तपाईलाई खुसी हुने अथवा तपाईको आम्दानीद्वारा तपाईसँग जोडिएका सबै पक्षहरू खुसी हुने अथवा तपाईको प्रेम, सन्तान र पढाइबाट आम्दानी हुने हुनाले तपाईको मन निकै रमाइलो या हर्षित हुनेछ। सिंह राशि, सिंह राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा मनमा बसेको छ र कर्मस्थानमा देखेको छ। मनमा बसेको चन्द्रमाले मन चञ्चल बनाउँछ र यो चन्द्रमाको कारणले चञ्चल भएको मनले तपाईको काममा इफेक्ट हुनेछ। आज काममा मन नलाग्ने योग बनेको छ। त्यसो हुनाले अफिसियल काम गर्नुभन्दा घरमा बस्ने, घरायसी काम गर्ने, परिवारलाई समय दिने गर्नुभयो भने निकै शुभ हुनेछ। कन्या राशि, कन्या राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि भाग्य स्थानमा छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईको भाग्योदय हुनेछ। तुला राशि, तुला राशि उनीहरूको चन्द्रमा धनस्थानमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि मृत्यु स्थानमा। त्यसो हुनाले चोटपटक, अनावश्यक खर्च, झगडा या यी सबै कुराहरूबाट जोगिनुहोला र आफू ड्राइभिङ गर्दै हुनुहुन्छ भने ओभर स्पिड नगर्नुहोला। अरूको गाडीमा ड्राइभिङ गर्दै हुनुहुन्छ भने पनि सुरक्षित भएर बस्नुहोला। सकेसम्म आज यात्राको लागि त्यति राम्रो दिन चाहिँ होइन। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा अर्थात् प्रेमी प्रेमिकाको घरमा छ। त्यसो हुनाले आज तपाईँ प्रेमी प्रेमिका या आफ्नो व्यापार व्यवसाय, सेयर मार्केट, कमोडिटी एक्सचेन्ज, बिजनेसमा भएको फाइदा, यी सबै कुराहरूले तपाईलाई चाहिँ आनन्द दिनेछन्। तपाईँ पनि शान्त र तपाईसँग जोडिएका हरेक पक्षहरू शान्त र खुसी हुने दिन बनेको छ। धनुराशि, धनुराशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा, बाह्रौँ भावमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि रोग ऋण शत्रुको घरमा। त्यसो हुनाले तपाईले जसलाई पैसा दिनुहुन्छ, जसलाई सहयोग गर्नुहुन्छ, उसले नै तपाईलाई आफ्नो दुश्मन ठान्नेछ। त्यसो हुनाले यो समाजसेवा अथवा यो जति पनि अरूलाई सेवा गर्ने, राम्रो हुने, यो कुरा आजको लागि चाहिँ तपाईले छोडिदिनु पर्ने हुन्छ। आज सेल्फिस बन्नुहोस्, तपाईको विजय हुनेछ। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा एघारौँ भावमा, आम्दानीको घरमा बसेको चन्द्रमाले सन्तानको घरमा देखिरहेको छ। अविवाहित तपाईँ जोडी हुनुहुन्छ भने प्रेम प्राप्तिको योग बनेको छ। विवाहित हुनुहुन्छ भने तपाईको गर्भमा आएको सन्तान अथवा प्रेग्नेन्सी अथवा कन्सिभ, यसले तपाईलाई सुखी बनाउनेछ। तपाईँ ठुलो बच्चाको अभिभावक हुनुहुन्छ भने सन्तानहरूको उन्नति प्रगति, यो सबै कुराहरू अथवा उनीहरूको भिसा लाग्ने अथवा उनीहरूको पिआर हुने, ग्रिन कार्ड हुने अथवा उनीहरूले राम्रो पैसा एचिभ गरेको समाचारले तपाईलाई आनन्दित बनाउनेछ। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा दशौं भावमा बसेको छ कर्मस्थानमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सुखको घरमा, अर्थात् तपाईले काममा सफलता पाउनुहुनेछ र त्यो सफलताले तपाईलाई सुखी बनाउनेछ। त्यसो हुनाले काम गर्नुहोस्, सुखी हुनुहोस्। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा छ। भाग्यको घरमा बसेको चन्द्रमाले दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेको छ। त्यसो हुनाले दाजुभाइ दिदीबहिनीहरूसँगको सहयोग लिएर अगाडि बढ्नुहोस्, भाग्योदय हुनेछ। अथवा तपाईँ आफै भाग्योदय भइसकेको छ र तपाईँको सहयोगले दाजुभाइ दिदीबहिनीको जिन्दगी माथि उठ्न सक्छ। उहाँहरूलाई आवश्यक परेको खण्डमा सहयोग पनि गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।